मैले एकदमै त्यो जिज्ञासाप्रति म एकदमै केन्द्रीकृत रहिरहेको छु। बिहानदेखि सबैभन्दा धेरै हेरिएको किर्तिपुरकै मात्र विशेष गरी चासो राखिराख्नु भएको छ, तर हामी देशैभरिका सबै कुराहरू यहाँलाई अघि नै जगजाहेर गराइसकेका छौँ। 5 बजिने बित्तिकै यहाँहरूलाई लिखित रूपमा उपलब्ध गराइदिने बाचा मैले अघि नै गरिसकेको छु। त्यसकारण अहिले म किर्तिपुरमा मात्र केन्द्रित होइन, देशैभरि काम भइरहेको छ। धन्यवाद साथी।
तालमेलको सम्भावना पनि छ, कुनै अरू पार्टीसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि राजनीतिक दलसँग तालमेल गर्ने सम्भावना कहीँ कतै छैन र गर्दैन भन्ने कुराको स्पष्टोक्ति निकै अगाडि दिइसकेको कुरा यहाँलाई सर्वविदितै छ।
एउटा प्रश्न छ, यो 50 करोडभन्दा 50 एउटा प्रश्न मात्र छ, 50 करोडभन्दा बढीको रकम कालो ब्याङ्कको स्टेटमेन्टले देखाइराखेको छ।
धन्यवाद, धन्यवाद।
अब यो यसको कारोबारको स्रोत के हो?
यहाँलाई प्रश्नको लागि धन्यवाद। कुनै पनि गैरकानुनी कारोबार भएको छ र गैरकानुनी कारोबार भएको प्रमाणित छ भने सरकारले मुद्दा दायर गरेर प्रमाणित गरेर कारवाही गर्ने भइगयो नि, हामी कारवाही भोग्न तयार छौँ। धन्यवाद।
गरिब संसार देशभरिका गरिब जनताको रकम सहकारी मार्फत करोडौँ आफ्नो ससुराली लगायत आफ्नो इष्टमित्रहरूलाई, आफ्नो नातागोताहरूलाई करोडौँ चेक दिएको देखियो। अब सहकारीको रकम कति चुक्ता गर्नुभयो र बाँकी कति बुझाउनु भयो र बाँकी चुक्ता कहिलेसम्म गर्नुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। यसमा धेरै यो 1124 पेजको 1124 पेजको प्रतिवेदनमा पनि यसको सम्बन्धित धेरै कुरा आइसक्यो होइन। र राज्यको अहिले तपाईँहरूलाई म संस्थाको नाम लिँदिनँ, 216 पेज र 217 पेजमा गएर हेर्नु होला प्रतिवेदनमा अरू अरू मिडियाले कति कति पैसा लिएको छ भनेर। त्यो चर्चा गर्न चाहँदैन राज्यहरू होइन। यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हेर्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रवि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोडभन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन होइन। हामी पब्लिकली एक्सपोज्ड पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोज्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर होइन। तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू। अन्यथा 1 करोडभन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। त्यसैले गर्दाखेरि र अरू कुराहरू कानुनी जवाफ हुन्छ कतिवटा, सबै जवाफ यसरी दिइँदैन। त्यो जवाफ देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ होइन। त्यसैले गर्दा त्यहाँ उहाँले दिँदै हुनुहुन्छ जवाफ, त्यो आउँदैछ। अब छोट्याउँ, केही छ तपाईँहरूको?
अब एउटा
एकछिन उहाँको प्रश्न लिइहाल्छु। यो प्रश्न अपेक्षा गरिएको थियो हामीले, तपाईँले सजिलो पनि पारिदिनु भयो। हामीले एउटा कुरा त अदालतमा मुद्दा गएकै छैन। हामीले एउटा कानुनी प्रक्रियाको उसमा राजनीतिक प्रतिशोधको रूपमा यस्तो नगरियोस्। अहिले हामीले बोल्दै गर्दाखेरि पहिलो बुँदामा पनि हामीले भनेको छौँ कि यो कानुनी प्रक्रिया हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि।
कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ, कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो। त्यसको अर्को पाटो चाहिँ के हो भने तपाईँले दिलभूषण पाठकज्यूको अन्तर्वार्तामा हेर्नुभयो भने अधिवक्ता शम्भु थापाले पनि बोल्नुभएको छ, होइन? अस्ति भर्खर कान्तिपुर कन्क्लेभमा नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिएँ उसो गरिदिएँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है, तपाईँहरूबाट निष्पक्षताको आश गर्छौँ भनेर सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, जेसुकै अभ्यास थियो, तर अहिले तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ र त्यहाँ चाहिँ हामी तपाईँबाट एउटा जिम्मेवारपूर्ण संविधान तहत एउटा निष्पक्ष न्याय प्रणालीको अपेक्षा राख्छौँ भनेर हामीले त्यो अपेक्षा राख्न पाउँछौँ। र अर्को कुरा के हो भने न्यायालयबाट वा संविधानबाट हामीले अपेक्षा राख्नु र त्यो विश्वास गर्नु, माग गर्नु भनेको उहाँहरूको अस्तित्वलाई अझै बढी स्वीकार गरेको हो। यदि हामीले त्यसलाई स्वीकारै नगरेको भए त हामी अपेक्षा पनि राख्दैनौँ, विश्वास पनि गर्दैनौँ, माग पनि गर्दैनौँ। त्यसैले गर्दाखेरि तर फेरि तपाईँको प्रश्नमा फर्किँदै गर्दा त्यो दर्ता भएको छ, हामीलाई जानकारी छ, भोलि पेशी छ। न्याय प्रणालीले दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँबाट, र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी, होइन? दर्ता भएको कुरा जानकारी छ हामीलाई, हामी त्यसमा अवगत छौँ र हामी तयार पनि छौँ। धन्यवाद।
अब तपाईँले मङ्सिर 8को आन्दोलनमा चाहिँ देशव्यापी रूपमा फरक फरक जिल्लामा फरक फरक तपाईँहरूका कार्यकर्ता सँगै तपाईँहरूले आन्दोलन सुरु गर्नुहुन्छ कि अथवा देशभरिका तपाईँका शुभचिन्तकहरूलाई आह्वान गरेर एक ठाउँबाट आन्दोलन सुरु गर्नुहुन्छ?
अहिले काठमाडौँबाट सुरु गर्छौँ। तपाईँले अहिलेसम्मको आन्दोलनको हाम्रो प्रारूप हेर्नुभयो भने एउटा राम्रो कुरा के छ भने हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उदण्डता, उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा। अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ र त्यो बिस्तारै अब यो त 8 गतेसम्म सरकारले यसलाई कसरी रेस्पोन्स गर्छ यो 6वटा मागलाई, त्यो पनि हामीले हेर्नु छ। अब त्यो 6वटा मागलाई उहाँहरूले गरेको रेस्पोन्सको आधारमा 8 गते अगाडि हामी बढ्छौँ। तर तपाईँले सोध्नुभएको प्रश्नमा जस्तै यो काठमाडौँ केन्द्रित हुन्छ, कुनै उग्रता हुँदैन, कतै सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, प्रहरी सुरक्षाकर्मीलाई घाइते बनाउने त्यस्तो केही पनि छैन हाम्रो। हामी पुरानो राजनीतिक दलभन्दा फरक तरिकाले एउटा प्रदर्शन हो यो, होइन, एउटा प्रदर्शन हो। एउटा अर्को कुरा, अब यहाँ त सत्ता पक्ष अनि त्यसमा पनि प्रधानमन्त्री जुन पार्टीको छ, डाडु पन्यो जसको हातमा छ, उहाँ पनि सडक प्रदर्शनमा आउनुहुन्छ अरे, होइन? त्यो कुरा हामीले मङ्सिर 7मा आउँदै हुनुहुन्छ भनेर सुनेको, तर उहाँको एफोर्ट चाहिँ सडक प्रदर्शनमा लाग्नुपर्ने हो कि सत्तालाई राम्ररी सुशासनको अभ्यास गर्ने, जुन अर्थतन्त्रदेखि लिएर सबै निराशाहरू छ, सबै तथ्याङ्क र इन्डिकेटर्सहरू तल गइराखेको छ, त्यतातिर काम गर्नुपर्ने हो कि सबै कार्यकर्तालाई ल आऊ प्रदर्शन गरौँ भन्नुपर्ने हो?
मङ्सिर 7मा
त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। किनकि उहाँको जब डिस्क्रिप्सन, उहाँको टिओआर जनप्रदर्शन गर भनेर दिएको छैन। प्रधानमन्त्री भएर यो देशमा सुशासन, विकास, समृद्धि जुन 7 बुँदे उहाँहरूले सम्झौता गर्नुभएको छ त्यसको कार्यान्वयन त्यो गर्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो गर्न अब सकिँदैन, हाम्रो दक्षताले भ्याएन, हाम्रो ल्याकत पुगेन त्यहाँ, त्यसैले अब प्रदर्शन गर्नतिर लागौँ भनेर गर्न चाहनु भएको जस्तो हामी बुझ्छौँ।
कुनै एक अभियन्तासँग प्रतिस्पर्धा गर्न लाग्नुभएको हो कि मङ्सिर 7मा त दुर्गा प्रसाईले पनि आन्दोलन गर्दैछन्, त्यसमा पो कम्पिटेटिभ ठान्नुभयो कि प्रधानमन्त्रीज्यूले अरू कार्य गर्न छाडेर जस्तो लाग्यो क्या?
होइन, त्यो अब उहाँले कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ त्यो उहाँको आफ्नो कुरा हो, होइन? र प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? वा प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, र प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। धन्यवाद।
भने पछाडि यो माग सुनवाई भयो भने तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्न, यदि यो माग प्रधानमन्त्रीज्यूले सुनवाई गर्नु भएन भने चाहिँ तपाईँहरूको सडक आन्दोलन हो भनेपछि यो बार्गेनिङ जस्तो पनि देखियो कि?
राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ। यो माग पुरा नहोस् भन्ने आशय त सम्भवतः तपाईँहरूको पनि छैन होला। त्यसैले गर्दाखेरि यो अहिलेको आवश्यकता हो, यो आवश्यकता यो समयको माग हो, हाम्रो मात्र माग होइन। त्यसैले यो पुरा होस् भन्ने। अरू साथीहरूको केही प्रश्न?
एउटा चाइना भिजिटको विषयमा एउटा क्वेसन म सोधिहालौँ। अघि हजुरले भन्नुभएको थियो कि प्रधानमन्त्रीज्यूको चाइना भिजिटको विषयमा कुनै पनि दलसँग के एजेन्डा हुन्छ, हाम्रो के सहमति हुन्छ भन्ने विषयमा चाहिँ छलफल भएको छैन भन्ने छ। बाहिर हामीले सुनेअनुसार चाहिँ बिआरआईको विषयमा चाहिँ केही एग्रिमेन्ट हुनसक्छ, केही त्यसलाई कार्यान्वयनमा लाने भन्ने विषय छ। त्यसमा कङ्ग्रेसले अलिकति अब्जेक्सन गरेको भन्ने कुरा बाहिर आइरहेको छ। रास्वपाको चाहिँ खास गरी प्रष्ट धारणा के हो बिआरआईको विषयमा?
यस विषयमा अब त्यही अघि प्रवक्ताजीले भनिसक्नुभयो होइन, के छलफल गर्दै हुनुहुन्छ, नेपाल राष्ट्रका तर्फबाट के के विषय प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यसैले त्यो थाहा हुनु पर्यो। यो विषय म लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊँ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ। अब बिआरआईका बारेमा, अन्य वैदेशिक सहयोगका कार्यक्रमहरूका बारेमा त हाम्रा स्पष्ट छन् चाहिँ हाम्रो पार्टीका अडानहरू, त्यो अहिले त्यति सान्दर्भिक नहोला होइन।
बिआरआईको पक्षमा चाहिँ रास्वपाको धारणा खास के हो?
एकदम नेपालको ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर डेफिसिट छ होइन, हाम्रो भौतिक पूर्वाधारको अवस्था, दुरावस्थाबारे तपाईँ हामी सबैजना जानकार छौँ। यसको लागि सबभन्दा कन्सेसनल टर्ममा सौविध्य प्राप्त अनुदानहरू र ऋणहरू लिएर छोटो समयमा किफायती ढङ्गले अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ मापदण्ड पुरा हुने गरेर कामहरू हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। यसको लागि स्रोत आफैमा गौणको कुरा हो, त्यसमा नेगोसिएसन गरेर केस बाई केस हामी चाहिँ गर्न सक्छौँ। यस्ता सहयोग चीन सरकारबाट, भारत सरकारबाट, अन्य बहुपक्षीय दात्री निकायहरूबाट लिइरहेको विगत 50-60 वर्षको अनुभव छ, त्यसैको निरन्तरतामा हामी विश्वास गर्छौँ। तर केस बाई केस र शर्तहरू, टर्म्स एन्ड कन्डिसन्सहरू बारे चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ।
यसमा अर्को कुरा म थपिहालौँ। हामी आजको खानाको मेन्यु के के छ थाहा नै छैन, तपाईँ चाहिँ कस्तो स्वाद लाग्यो भनेर सोध्दै हुनुहुन्छ, होइन? त्यही हो उहाँले, होइन? टिओआर कस्तो बन्दैछ, कन्ट्र्याक्ट कस्तो बन्दैछ, 2065देखि सुरु भएको बिआरआईको अहिलेसम्मको खाका के के छ, 155वटासँग देशसँग उहाँहरूको सहकार्य हुनेवाला छ, कुन देशसँग कस्तो छ कतै स्पष्टता छैन। पहिला डेलिभर गरेको 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरिको प्रतिबद्ध अमाउन्ट पनि आएको छैन, 65 अर्ब। भनेपछि यो कुराहरूले नै देखाउँछ नि कि अब लिने कदममा स्पष्टता कति आवश्यक छ। स्पष्ट नभइकन हुने हस्ताक्षरहरू कतिको घातक हुन सक्छ भन्ने कुराले हामीले सरोकार राख्छौँ यो कुरामा। तर तपाईँको प्रश्नमा के हो भने अब के के छ भन्ने कुरा नै थाहा छैन, त्यसरी धारणा त पहिला त्यो पढ्न पाऊँ, अध्ययन गर्न पाऊँ, के के तयारी छ भन्ने कन्ट्र्याक्टहरू हेर्न पाऊँ। त्यसैले गर्दा यो पत्रकार सम्मेलन मार्फत त्यो सरोकार पनि राखेको। यो देशको चौथो राजनीतिक शक्तिलाई यो देशको भविष्यसँग जोडिएको कुनै सुकै कन्ट्र्याक्टहरू, सम्झौताहरूसँग हाम्रो सरोकार छ है। हामीले कुरिराखेको छौँ, हामीले अध्ययन गरिराखेको छौँ, हामीले बुझिराखेको छौँ र त्यो खाकाहरू हामीलाई पनि देखाइयोस्, किनकि यो सदनमा भोलि गएर त्यो बारेमा छलफल गर्दै गर्दा हामी पनि जिम्मेवार हुन्छौँ भनेर। र यो बारेमा भविष्यमा हुन सक्ने यस्तो सम्झौताको बारेमा यो सङ्घीय सदनमा, सम्मानित सदनमा कुनै पनि राजनीतिक दलको तर्फबाट पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय शिशिर खनालज्यूले यो सरोकार राख्नुभएको थियो सदन चलिराखेकै बेला। त्यो बेलादेखि नै हामीले सरोकार राखिरहेका छौँ, तर उहाँहरूले सत्तापक्ष र गठबन्धनले त्यो नजरअन्दाज गरिरहनु भएको छ। यसलाई सार्वजनिक गरियोस्। हामी हाम्रो उपसभापतिज्यूले भन्नुभएको जस्तै यसको विपक्षमा होइन, तर हामी स्पष्टता चाहन्छौँ, के हुँदैछ भन्ने हामी बुझ्न चाहन्छौँ। हजुर के सोध्दै हुनुहुन्थ्यो?
रविजीले।
चीनको भ्रमणको क्रममा के के सम्झौता लानुहुन्छ, के के चर्चाहरू गर्नुहुन्छ भनेर दलहरूसँग छलफल गर्नुपर्ने होइन। सदन त बन्द छ, समितिहरू पनि एकदमै निष्क्रिय छ, अनि त्यसको भोलि त्यसको मूल्य हामी सबैजनाले तिर्नुपर्छ। यो 100 दिनमा सरकारले हरेक दिन 100 करोड रुपियाँ लोन लिएको छ भनेको हरेक नागरिकले हरेक दिन 33 पैसा थप भार बोकिराखेको छ। यो गठबन्धनको बेलामा हरेक नेपाली नागरिकले हरेक दिन 33 पैसा थप भार बोकेको छ। तर त्यो कहाँ खर्च भयो हामीलाई जानकारी छैन, त्यो के को लागि ऋण लियो हामीलाई जानकारी छैन। चाइना भ्रमणको तयारी गर्दै हुनुहुन्छ, त्यो तयारीमा के के सम्झौता हुन्छ त्यो हामीलाई थाहा छैन। योभन्दा अगाडि धेरै सम्झौता भएको रहेछ। 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरि पनि 65 अर्ब रुपियाँ दिन्छु भन्नुभएको रहेछ। यो हामी एउटा चौथो राजनीतिक शक्तिको रूपमा यो देशमा यो सबै कुरामा सरोकार राख्न चाहन्छु, किनकि हामीलाई थाहा छ कि भोलि गएर उहाँले कुनै कुराको हस्ताक्षर गरेर आउनुभयो भने त्यसको भागीदार हामी पनि राजनीतिक रूपमा हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई यो तपाईँ के के तयारी गर्दै हुनुहुन्छ, कस्तो कस्तो सम्झौता गर्दै हुनुहुन्छ, यो दलको हरेक राजनीतिक दलको कम्तीमा एकजना प्रतिनिधिलाई बोलाएर तपाईँले जानकारी गराउनुपर्छ। दुईटा दल हामी शक्तिशाली छौँ भनेर सुटुक्क गएर साइन गरेर आउन पाउँदैन भन्ने कुरा हो। अर्को कुरा, यो आसन्न निर्वाचनको बारेमा गणेश पराजुलीज्यूले भनिहाल्नुभयो। हामी त्यसको सूची अहिले 5 बजेसम्ममा प्रकाशित गरिसक्छौँ। योसँग सम्बन्धित केही सुरक्षा सम्बन्धी उहाँहरूको उम्मेदवारको सुरक्षासँग पनि सम्बन्धित भएकोले त्यो संवेदनशीलतालाई हेरेर हामी समय लिइराखेको हो। त्यो दोस्रो कुरा। अब हामीले हाम्रो आन्दोलन मङ्सिर 8 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलन र तपाईँहरूले एजेन्डाहरू सुन्नुभयो, हाम्रो सबै कुरा सुन्नुभयो। हामीले यसलाई अलिक बृहत रूपमा दलको आफ्नो दलगत स्वार्थमा हामीले कतै सीमित राखेको छैनौँ। हामीले देशको विद्यमान अवस्था, अहिलेको चुनौती, अहिलेको आवश्यकता, यो सबै कुराहरूलाई समेटेको छौँ र यो अरू अरू दलले पनि यो कुरामा धेरै नकार्न सक्ने, यो गलत हो, यस्तो भएको छैन भन्न सक्ने ठाउँ पनि छैन। यो सबै वास्तविकता हो। सबै दलले यो समाधान गर्नुपर्ने कुरा हो। त्यो सबैलाई समेटेर हामीले यो बनाएको छौँ। तपाईँहरूसँग सम्बन्धित हामीले आरएसपी मिडिया भनेर वाट्सएप ग्रुपमा केही बेरमा यो डिजिटल कपी तपाईँहरूलाई पठाइ पनि दिउँला र यो तिनवटै एजेन्डाहरूसँग सम्बन्धित कुनै तपाईँहरूको प्रश्न छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद।
एउटा यताबाट राखौँ।
अहिले 5 बजेसम्म रहेको छ र यो उपनिर्वाचन तत्कालीन स्थानीय तहको उपनिर्वाचनको कन्टिन्युटी हो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन, जन्म पनि भएको थिएन। यो उपनिर्वाचनलाई हामीले फरक किसिमले हेरेका थियौँ। राजनीतिक परिवेश फरक हुँदै गर्दा आज राजनीतिक परिवेश फरक छ, यहाँहरू सबैलाई यो विषयमा जानकारी छ। विशेष गरी पछिल्लो दिनमा दुई तिहाईको दममा बोकेको सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार, जनताप्रति देखाएको उत्तरदायित्व र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँले देखाएको व्यवहार, विशेष गरी राजनीतिक प्रतिशोधको विषयमा यहाँहरूलाई धेरै जानकारी गराइराख्नु पर्दैन। त्यसकारण हामीले लोकतन्त्रको मूल्य र मान्यतामा स्थापित यो राजनीतिक दलले आज यो स्थानीय तहको निर्वाचनलाई फरक किसिमले उपस्थित देखाएर भाग लिएर आम जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका मुद्दाहरूलाई जनतामाझ पुर्याउने, जनतामाझसँग साझा गर्ने र सरकारलाई फेरि पनि सरकार सञ्चालनमा रहेका दलहरूलाई सच्चिनको लागि एकचोटि दह्रो खबरदारी गर्ने भन्ने प्रक्रियाबाट यो निर्वाचनमा हामीले उपस्थिति जनाउने निर्णय गरेको यहाँहरूलाई सर्वविदितै छ। विशेष गरी त सञ्चार जगतका सम्पूर्ण साथीहरूलाई म अन्तर्मनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, स्थानीय तह उपनिर्वाचन संयोजक समितिको तर्फबाट र सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनताको तर्फबाट यहाँलाई विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु। यदि यहाँहरूले हामीलाई र हाम्रा आवाजहरूलाई आम जनतामाझ पुर्याउने यो भूमिका नगरिदिनु भएको भए, त्यो साथ नदिनु भएको भएदेखि हामीलाई निकै गाह्रो अवस्था सिर्जना हुन सक्थ्यो। तर यहाँहरूले खेलेको भूमिका, विशेष गरी सञ्चार जगतले खेलेको भूमिका, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको राजनीतिक प्रतिशोधसहितका यी सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार र जनताको आँखामा छारो हाल्ने प्रक्रियामा देखाएका यी व्यवहार विरुद्ध यहाँले जुन सशक्त रूपमा आम जनतामाझ हाम्रो आवाज पुर्याइदिनु भएको छ, यहाँहरू सबैलाई मनदेखि कृतज्ञ प्रकट गर्न चाहन्छु। र यसै गरी नै यहाँले जनतालाई खबरदारी गर्ने काममा आगामी दिनमा पनि यहाँहरू कहिले चुक्नुहुन्न भन्ने कुरा पनि म यहाँहरूलाई प्रति विश्वास राख्छु। पछिल्लो दिनमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तय गर्ने प्रक्रियामा हामीले केही दिन अगाडिदेखि नै सार्वजनिक गर्नु पर्थ्यो, हामीले केही नामहरू प्रक्रिया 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 भनेर राख्यौँ। हामीसँग बाध्यता थिए, किनकि देशको मधेसी भूभागमा धेरै यो पीडा भोग्नु परेको थियो। विगतमा पनि यो नभएको होइन, अब त कम्तीमा दलहरू सच्चिनुहुन्छ होला, अपराध जस्तो निकृष्ट व्यवहारको सहयोग लिनुहुन्न होला। राजनीतिक दल र जनतालाई आफ्नो पक्षमा पार्नको लागि अर्थात् निर्वाचनमा पनि यस्तो अपराधपूर्ण व्यवहार उपयोग गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो, सच्चिने प्रयास गर्नुहुन्छ होला कि भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार उठाउने प्रक्रिया होस् अथवा अरू साना दलका पक्षबाट पनि उम्मेदवार उठाउने प्रक्रियामा उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो। राज्यले निर्वाचन जस्तो अवस्थामा उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ। हिजै मात्र हुम्लाको नलगाड सार्केगाडमा उपाध्यक्षको लागि रास्वपाबाट तयारी हुनुभएकी उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताज्यूले भनिसक्नुभयो, 3-4 घन्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्ने शर्तमा मात्र उहाँलाई छोडिनु र आज बिहान हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई हातपात गर्नुसम्मको डर धम्की देखाउनुसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो पाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त। हामी नाम जोड्न चाहँदैनौँ, ती आपराधिक प्रवृत्तिलाई कुनै राजनीतिक दलसँग जोड्न चाहँदैनौँ, तर उहाँहरू जबरजस्ती त्यसलाई अँगाली राख्नु भएको छ। नेपाली जनताले कहिले विश्वास गर्ने यहाँहरूलाई, कहिले सच्चिने त? सोही प्रक्रियाबाट अहिलेसम्म पनि हामीले ठ्याक्कै देशका 42वटा ठाउँमा, 44वटा ठाउँमध्ये दुई ठाउँ जिल्ला समन्वय समितिको निर्वाचन हुने र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुँदैन। बाँकी स्थानीय तहको निर्वाचनमा हामीले उपस्थिति देखाउने प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म पनि हामीले पूर्ण नामहरू सार्वजनिक गर्न सकिरहेका छैनौँ। 5 बजीसम्म हामी पर्खिनुपर्ने हाम्रो बाध्यता सिर्जना भएको छ, किनकि कति ठाउँमा उम्मेदवारी दर्ता गर्ने प्रक्रियामा जान पनि अवरोध भएको सुन्नमा आएको छ। तर 5 बजीसम्म हामीले नाम दर्ता गराइसकेपछि त्यसपछि चाहिँ दर्ता गराएका नामहरूको जिम्मेवारी, सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने गरी, राज्यले लिनुपर्ने गरी हामी यहाँहरूलाई सबै नामहरू उपलब्ध गराउनेछौँ। यतिखेर देशैभरि 42वटा ठाउँमा हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ र योभन्दा अगाडि जुन दुःखद घटनाहरू घटाइए, जस्तो त्रासदीपूर्ण अवस्थाहरू सिर्जना गरेर उम्मेदवारहरू भाग्नुपर्ने, गायब हुनुपर्ने अथवा उम्मेदवारी दिनबाट पछि हट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसको सुनवाई अथवा त्यसको उजुरी काहीँ पनि दर्ता हुने सम्भावना रहेन। यस्तो अवस्था, यस्तो दुःखद अवस्था रह्यो र कम्तीमा उम्मेदवारी दर्ता गराइसकेपछि हामीले हाम्रा उम्मेदवारहरूको सुरक्षाको जिम्मेवारी त्यति त सरकारले लिन्छ होला भन्ने अभिप्रायले हामीले अहिले 5 बजेपछि उहाँहरूको सम्पूर्ण उम्मेदवारीको नामावलीसहित यहाँहरूलाई लिखितमा उपलब्ध गराउनेछौँ र सम्पूर्ण उम्मेदवारको जिम्मेवारी, देशैभरिका उम्मेदवारको जिम्मेवारी कम्तीमा राज्यले लिनुपर्छ र कथम कदाचित काहीँ कतै केही भएमा सम्पूर्ण जिम्मेवारी सरकारले लिने गरी खबरदारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानीय तहको उपनिर्वाचनमा सशक्त रूपमा होमिएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै बाँकी अपडेट म गराउनलाई प्रवक्ताज्यूलाई नै माइक हस्तान्तरण गर्दछु।